खाली पलायो निगुरो बोको बोको। Hey guys, good morning and welcome back to another episode of Pawan Neupane Vlogs। साथीहरू, आज चाहिँ एकदम दिन पनि एकदम मन्द मन्द सुस्त मनस्थितिको मान्छे भन्छ नि, हो त्यस्तै छ। दिन पनि सुस्त मनस्थितिकै छ। हाम्रो सब्सक्राइबरको क्राइटेरिया भन्ने हो भने 1K complete भइसकेको छ। अब हामी अलिकति प्रोसेसमै जानुपर्ने हुन्छ साथीहरू, अलिकति है। देख्न सक्नुहुन्छ तोरी फुलेर एकदम सकिन आँटेको छ। यता पनि खेतमा पनि सकिन आँट्यो। यो बारीको चाहिँ ढक्कमक्कै तोरी फुलेको छ। यो देखिराख्नु भएको छ नि यो बाँस, यो बाँसमा चाहिँ यसो सोचिरहेको छु म एउटा ड्रोन ल्याएर मौरीलाई पासो थापिदिनु पर्छ जस्तो लागिरहेको छ। सो थापेँ भने म भिडियो ल्याइ नै हाल्छु। मौरीको भिडियो आएन त सर भन्दै तपाईँहरू एकदम कमेन्ट गरिराख्नु भएको थियो। आजभोलि कुन दिन चाहिँ अलिकति व्यस्त व्यस्त भएको कारणले चाहिँ आउनु भएको होइन, नआएको हो मौरीको भिडियो। अझै म अलिकति घाँस सास लिनको लागि यताउति गर्नु पऱ्यो नि त गाउँमा बसेपछि, त्यसको लागि चाहिँ म बारीतिर खेततिर झरिरहेको छु। तोरीहरू चाहिँ एकदम पहेँलै फुलेर यस्तो दामी भएको छ नि अहिलेको समयमा। यहाँबाट ड्रोन छ, ड्रोन भ्यू हेर्ने हो भने एकदम गाउँ एकदम पहेँलो देखिन्छ, एकदम रमणीय आकर्षक हुन्छ। ड्रोन छैन, अब किन्नु पर्ने हुन्छ बिस्तारै बिस्तारै है। देख्न सक्नुहुन्छ तपाईँहरूले आजको मौसम एकदमै भेरी गुड। आज चाहिँ हाम्रो भाइहरूको पनि स्कुल बिदा रहेछ। के भएर बिदा, सरस्वती फुल सेलाउने बिदा होला सायद। अनि खतरा खत्रै हुन्छ आजको भ्लग पनि। आजबाट चाहिँ अनि बाख्राहरू पनि निर्माण काम र काम हामीले सक्नुपर्ने हुन्छ सुरुमा। त्यति गरिसकेपछि चाहिँ अनि यस्तो खालको भ्लग आउँछ है फेरि बबाल। ल ल है त साथीहरू, फाइनल्ली एउटा कोठा निर्माण भइसकेको छ, बाँस लाग्यो। अब यहाँ माथि ट्याक्क थाप्ने बित्तिकै खोला खाली बाख्राकोबाट एउटा गीत सुनाउन चाहन्छु म तपाईँहरूलाई सुतेर। फेरि ब्रान्ड न्यू बाख्राकोहरू हो नि त, अहिलेसम्म त बाख्रा भएको चाहिँ त्यही भएर टक्क सुतौँ। आहा, उँभो हेरौँ, आनन्दले बनाइयो बाख्राकोर काठे भन्ने अलिकति सम्झिँदै मनन गर्दै अनि अब गीत गाउँ एउटा। खोला खाली पला ए ल ढोका फुलेर ढोका त लाउनु पऱ्यो नि त होइन, ढोका लाएर झप्प कता हौ यता ढोका कसले लाएर आउने गीत त नि कहाँ सानोतिनो मान्छे सक्छ होइन, टक्क सुत्ने भनेको क्या फेरि भाइब्स, यो खालको भाइब्स त भाइले लिनु भएको छ छैन कमेन्ट गर्नुलाई एकदम रमाइलो हुन्छ। खोला खाली पलायो निगुरो पलायो निगुरो पलाए नलै म माथि मन तिम्रो खोटाङ जिल्ला दिक्तेल बजार। तर हामीले चाहिँ कसरी गाउने भने पलाए नलै म माथि मन तिम्रो भोजपुर जिल्ला बोखिम बजार। बोखिम त अलि बजार होइन, ज्यानै गाउँ हो नि त, बजार जस्तै हो, नजिकै हो नि त। दाजु तिमी त्यही तल बेसीको भन्दै फिल्म तलबाट यस्तो यो त एकदम भेन्टिलेसन दामी हुँदो रहेछ जुते खोरमा। मुनिबाट सुतिरहेको छु, गर्मी छ तर यो मुनिबाट यो तल भेन्टिलेसन छ नि यहाँ जुते जुते त्यहाँबाट सर्र हावा आइरहेछ। ओहो, एसीको हावाभन्दा खतरा। आहा, यो लेभलको एक्सपिरियन्स चाहिँ गर्नलाई तपाईँहरूले एकदम रमाइलो हुन्छ साथीहरू। अब यो पल्लोपट्टि पनि अब बार्नु बाँकी छ मुनि त्यो बारिसकेपछि त आहा बाख्राको अहिले बाँच्ने आएको। भोजपुर जिल्ला दिक्त ए बोखिम बजार।
माथिबाटको झ्याल त छ, माथिबाटको झ्याल त छ भुइँको
के थाहा छ कि छैन मलाई थाहा छैन।
त्यो खोजेर त्यहाँ झ्याल।
बोखिम बजार लै लै सम्झनामा आउँछु हजार। Chill guys, chill, feel this vibes, feel this moment. आफू आफै खुसी हुन सिक्नुपर्छ है साथीहरू। Thank you so much for 1000 subscriber। स्मरण गर्न चाहेँ मैले जुते खोरको मुनिबाट देख्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ यहाँ समयाउन आँटेको। यो चाहिँ भेन्टिलेसन, यस्तो दामी भेन्टिलेसन छ नि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ जुत्तो निकाल्ने ठाउँ हो कि यस्तै हुन्छ नि त मुनि, यहाँ लाउँदा बाइक छ दामी भयो। यस्तो दामी हावा आउँदो रहेछ यहाँबाट, सर्र हावा जान्छ यहाँ माथि सुत्दा त ओहो हो हो, त्यो लेभलको एक्सपिरियन्स त कुनै 5 स्टार होटलको यति अग्लो त्यो गद्दा भएको ग्याममा सुत्दा तल भाँसिने त्यस्तो खालको बेडमा सुत्दा पनि आउँदैन साथीहरू। अब यहाँ अलिकति समय पर्ने हुन्छ, अलिकति पढ्ने बोलेँ क्या हो, छक्क लागिरहेछ मलाई।
आजको दिन पनि यस्तै यस्तै भयो। यहाँको धरारा व्हाइट टावर चाहिँ हाम्रै हो, हाम्रै व्हाइट टावर। यो व्हाइट टावरलाई चाहिँ ढालियो हामीले। अनि त्यसपछि भनेको आज मौसम चाहिँ एकदम दामी छ, देख्न सक्नुहुन्छ। आजबाट लगभग व्यस्त व्यस्त हुने समय पनि सकिँदै आएको छ, किनभने कामहरू निकै लथार पाथर छेउछेउ पुगिसकेको छ नि त। यहाँ पनि हेर्नु है, टक्क टाला ट्याक्क बनायो, यसलाई भोलि उता बनाउनु बाँकी छ। बाई। हिजोको भिडियोमा त्यसको स्वागै बेग्लै छ आज होइन, मरण च्यासे त्यो हो त नि। म यसले पख्न यो गर्नु पर्ने कडे पार्नु नि तँलाई त। मभन्दा धेरै राम्रै थियो होला रात, मैले भन्दा धेरै माया खुसी थियो होला रात, मलाई छोड्ने यति ठुलो निर्णय लियौ। ओभर एक्टिङ 50 रुपियाँ काट अरे क्या। बाख्राहरू पनि निर्माण भइसक्यो। यहाँ बाख्रा हाल्न मात्रै बाँकी छ। बाख्रा हाल्नु चाहिँ हामीले सुबह साइड हाल्नुपर्ने हुन्छ। सरुन लरुन छ अरे नि त अहिले। त्यही भएर यहाँ बाख्रा हाल्नु चाहिँ अहिले 2-4 दिन 5-7 दिन अब सुक्नुपर्छ। कहाँ बनाउनु बित्तिकै सर राख्यो त होइन, त्यो कुरा हो। पहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ।
तेरो लागि रुम।
ल जा त तेरो लागि छिर त छिर पुरै छिर। म बाख्रो छ है गाई, यो चाहिँ बोको एउटा बोको छिर नानी अहिले ढ्याङ्गी ढ्याङ अहिले। यो चाहिँ एउटा बोको छिर, म तपाईँहरूलाई देखाउँछु है साथीहरू। बाख्रा घरमा बोको बोको बाख्रा थुनिदियो, बोको धेर कराएला थुनिदिनु पर्ने हुन्छ हामीले। बाख्रा घरमा बोको छ यही एउटै देखिँदैन। बाख्रा घरमा भएको बोको निक्ल्यो बोको।
यहाँ मोटरसाइकल गुन्द्रुक ल्याएर सुत्नुपर्छ है क्या आज ओभरनाइट सर्भाइभल च्यालेन्ज.
ए ल 1000 सब्सक्राइबर, ए 1000 के भन्नु आँटेको थिएँ? ए यो भिडियोमा 500 लाइक आयो भने हामी यो बाख्रा खोरभित्र ओभरनाइट सर्भाइभल हानिन्छ। लु कसम 100% ल 500 लाइक चाहिँ हिट, 500 टार्गेट। यो बाख्रा खोरमा ओभरनाइट सर्भाइभल सिधै हो। हो साथी, अब रिस्की त केही पनि छैन, जे सुत्न त सकिन्छ, घरै नजिक छ। तर बाख्रा खोरमा सुत्नको लागि त टार्गेट त चाहिन्छ नि त। 500 सब्सक्राइबर, ए यो भिडियोमा 500 लाइक आयो भने बाख्रा खोरमा ओभरनाइट सर्भाइभल ल फिक्स साथीहरू। ल 500 लाइक हान्नुपर्ने हुन्छ तपाईँहरूले। लगाइदिउँ यसलाई अब हामीले झ्याप्पै। कस्तो दामी सुहाउँदो रहेछ नि आँगन।
Overnight survival challenge.
ल भरे भेटौँ। एकचोटि नि हेर्नौ निष्ठुरी हावा सरर, उम्जुमा टाढैमा हावा सरर, मनका हावा सरर। यसको हेर्नु न, यसको कस्तो चाहिँ यसको स्वाद छ भने खिर पकाएर खान आँटो यो खिर। मार्यो नि कस्तुरी एकचोटि नि, हेर्नौ निष्ठुरी हावा सरर। यस्तो भाइब्स के डाँडामा लमजुङे भाइब्स, एउटा गुड भाइब्स लिनको लागि बाह्य अवस्थाले मेटर गर्दैन क्या, म चाहिँ त्यही भन्छु।
लमजुङे।
जुन अवस्थामा आफूले भित्रीबाट, भित्र मनबाट चाहिँ आफूले यो त्यो खालको भाइब्स क्रिएट गर्न सक्नु पऱ्यो, त्यत्तिकै जस्तो ठाउँमा पनि गुड भाइब्स क्रिएट हुन्छ क्या। यस्तो यो भाइब्सहरू तपाईँहरूलाई के भने अब यो कुनै पनि टुरै जानुपर्छ भन्ने छैन, एकदम साथीभाइहरूसँग मिलेर हो एउटा क्याम्प गर्नलाई नै जानुपर्छ भने त्यो बेला पनि एउटा निक्लिन्छ, तर त्यो भाइब्सहरूलाई पनि एक्लै बसेर पनि निकाल्न सकिन्छ कि आफ्नो भित्री आत्माबाट, भित्री मनबाट चाहिँ अलिकति इनर्जी, त्यो खालको क्रिएटिभ भित्री आत्मा चाहिँ अलिकति उत्साहित हुनु पऱ्यो। त्यस्तोभन्दा खतरा भाइब्सहरू पनि निकाल्न सकिन्छ साथीहरू। यसैको साथमा thank you so much for 1K भन्दै आजको भ्लगलाई इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। आज म बिदा हुन चाहन्छु। Thank you so much watching. सिकारीले मार्यो।